प्यारा विद्यार्थी, आदरणीय शिक्षक तथा अभिभावकज्यूहरू, नेपालको संविधान र अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार बालबालिकाले शिक्षा पाउनु मौलिक हक र बाल अधिकार हो। यसलाई साकार बनाउन नेपाल सरकारले विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न हर तरहले प्रयत्न गरिरहेको छ। दैनिक सञ्चालन हुने कक्षालाई सक्रिय सिकाइ स्थलका रूपमा रूपान्तरण गर्न प्रत्यक्ष कक्षाका अतिरिक्त अनलाइन, अफलाइन र भर्चुअल माध्यमबाट सिक्न सिकाउन सकिने व्यवस्था गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट विद्यालय तहका सबै कक्षाका अनिवार्य विषयका श्रव्य दृश्य सामग्री विकास भएका छन्। एनटिभी प्लसबाट आइतबारदेखि शुक्रबारसम्म बिहान 6 देखि 8:30 सम्म र साँझ 4:30 देखि 7 बजेसम्म विद्यालय शिक्षाका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित विभिन्न कक्षाका श्रव्य दृश्य पाठ प्रसारण हुन्छन्। नेपाल टेलिभिजन राष्ट्रिय प्रसारणबाट हप्ताको मङ्गलबार साँझ 7 बजे शैक्षिक बहस र देशभरका शैक्षिक संस्थाका असल अभ्यासको स्थलगत रिपोर्ट प्रसारण हुन्छ। यसैगरी रेडियो नेपालबाट सोमबारदेखि शनिबारसम्म साँझ 5:15 देखि 5:45 सम्म र 8:25 देखि 8:55 सम्म विद्यालय तहका पाठ्यक्रम र पाठ्यपुस्तकमा आधारित श्रव्य पाठ प्रसारण हुन्छन्। मङ्गलबार र शनिबार साँझ 7:25 मा शैक्षिक सूचना एवं शैक्षिक गतिविधि र चेतनामूलक लघु नाटक प्रसारण हुँदै आएका छन्। यी सामग्री शिक्षा तथा मानव स्रोत विकास केन्द्रको learning portal, YouTube channel www.youtube.com/ncdvirtual साथै फेसबुक पेज www.facebook.com/radiodistance र विभिन्न एफएमबाट पनि हेर्न तथा सुन्न सकिने व्यवस्था गरिएको छ। यी सामग्री कक्षा कोठामा प्रयोग गरिदिन शिक्षकहरूमा अनुरोध छ। आफ्नो उपयुक्त समयमा हेरेर सुनेर विद्यार्थीले यी सामग्रीबाट फाइदा लिन सक्नुहुन्छ। सिकाइमा सहजीकरणका लागि आफ्ना बालबालिकालाई सहयोग गरिदिन अभिभावक वर्गमा पनि विनम्र अनुरोध छ। हामी सबै मिलेर मात्र पहुँचयुक्त र सहज गुणस्तरीय शिक्षाको व्यवस्था गरी दक्ष जनशक्ति विकास गर्न र शिक्षित समाज निर्माण गर्न सक्छौँ। शिक्षाका लागि सबैले साझा प्रयत्न गरौँ। धन्यवाद।
नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सानोठिमी, भक्तपुर।
ज्ञानले कसैलाई हानि गर्दैन, हानि गर्छ त अज्ञानताले। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारी हरेक मंगलबार 7 बजे यसै समय यहाँहरूमाझ हामी उपस्थित हुने गरेका छौँ। कार्यक्रमको पहिलो खण्डमा हामी कास्की जिल्लाको पोखरा महानगरपालिका 25 मा रहेको श्री बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्र, जसले आफ्नो समुदायमा रहेका महिलाहरूलाई आर्थिक हिसाबले सक्षम त बनाएको छ नै, समाजमा नेतृत्व विकासमा समेत ठूलो भूमिका खेलेको छ। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 25 मा रहेको श्री बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्रले आफ्ना समुदायका महिला, दलित, जनजाति, असहाय, विपन्न महिलाहरूलाई साक्षरता, आय आर्जन, सिपमूलक तथा क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू मार्फत उनीहरूको जीवनस्तरलाई परिवर्तन गर्न सफल भएको छ। विभिन्न आय आर्जन समूह निर्माण गरी व्यावसायिक तरकारी खेती, गाई पालन, सिलाइ लगायत विभिन्न तालिमहरू प्रदान गरी उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने काम गर्दै आएको छ। यसका साथै व्यक्तित्व र नेतृत्व विकासमा समेत परिवर्तन आएको धेरै उदाहरणीय पात्रहरू हेर्न पाइन्छ। कमाई र बचत गर्ने बानीको विकाससँगै अहिले कृषि सहकारी नै स्थापना गरिएको छ। हेम्जा वडा नम्बर 25 मा बस्दै आएकी विष्णु कार्की सामुदायिक सिकाइ केन्द्रबाट प्राप्त तालिम, बिउ पुँजी र सिलाइ मेसिनबाट आफ्नो पसल सञ्चालन गर्दै आएकी छिन्।
उनको पसलमा बिक्री हुने विभिन्न प्रकारका झोलाहरू उनी आफै निर्माण गर्छिन्।
छ। दुईटा नानी बाबु पाल्न सिएलसीले मलाई मेरो बच्चालाई छात्रवृत्ति स्वरूप 10,000 रुपियाँ अनि यी दुईटा मेसिनहरू पनि सिएलसीले दिएको हो। अरू मलाई कच्चा पदार्थहरू पनि 30-40 हजारको कच्चा पदार्थहरू पनि मलाई सिएलसीले उपलब्ध गरायो। त्यहीलाई आज मैले त्यसैलाई नै अगाडि बढाउँदै बढाउँदै दोकान पनि अलिकति सामानहरू पनि हाल्न मौका पाएँ। त्यो बेलाको मलाई दिएको रकम अनि दिएको मेसिनले गर्दाखेरि आज सिएलसीले मलाई यहाँसम्म पुर्याउनमा धेरै सहयोग गरेको छ।
त्यस्तै पार्वती परियारले पनि सिलाइको तालिम लिई आफ्नै टेलर सञ्चालन गरेकी छिन्, जसबाट प्राप्त आम्दानीबाट उनको समयको सदुपयोग त भएको छ नै, आफ्ना बालबालिकालाई उपयुक्त शिक्षा दीक्षा समेत दिन सफल भएकी छिन्।
योबाट धेरै फाइदा भयो। हामीले बच्चाहरू अब स्कुल जाने होइन, आफूले आफ्नो समय नै सदुपयोग गर्ने भइरह्यो। अनि हामीले चाहिँ आफ्नो कमाइबाट आफू नै राम्रो गर्न सकियो।
शोभा कोइराला त्रिपाठी पनि सिकाई केन्द्रबाट प्राप्त व्यावसायिक तरकारी खेती र गाई पालनबाट राम्रो आम्दानी भएको बताउँछिन्। बिउ पुँजी र बिना धितो प्राप्त ऋणबाट व्यावसायिक तरकारी खेती र गाई पालन गर्दै आएकी छिन्।
सिएलसीले हामीलाई धेरै ठुलो काम गरेछ। यस्तो महिला दिदीबहिनीहरूलाई समूह बनाएर पहिला नि धेरै रकमहरूको योगदान गरेको थियो। त्यही सानो रकम सिएलसीले सहयोग गरेर त्यसमा हामीले दिदीबहिनीहरूले अब गाईबस्तु पालन, खेतीपाती गरेर त्यसमा समूह बनाएर पैसा जम्मा गर्दै एउटा जम्मा गर्ने वातावरण चाहिँ सिएलसीले हामीलाई ल्याएको थियो। त्यही बापत हामीले दिदीबहिनी 9 जना भएर एउटा जागृति आय आर्जन भन्ने समूह हामीले खोलेका छौँ। त्यसमा 9 जना दिदीबहिनीहरू आबद्ध छौँ। त्यसमा हामीले पैसा नि धेरै एकुन्से गर्दा नि हाम्रो 53-54 सालदेखि हो हामीले जम्मा गर्न लागेको। त्यसमा पनि हामीले 1,12,000 एउटा व्यक्तिको मा 1,12,000 जम्मा गरेर हामीले यो गाई किनेकी छु मैले। यो गाई पालनबाट नि राम्रो भएको छ। अहिले गाई ब्यायो, गाईबाट नि हामीले महिनाको जे सानोतिनो उ गरेर नि आम्दानी, दुध बेचेर नि आम्दानी गरेका छौँ। त्यस्तै खेतीपाती त्यसको मल बिउबाट खेतीपाती नि गरेका छौँ, राम्रो आम्दानी भएको छ।
उमा आचार्य त्रिपाठीको अहिले बारीभरि सेतो काउली र ब्रोकाउली रहेको छ। मौसम अनुसारको विभिन्न प्रकारका तरकारीको व्यावसायिक खेती गर्दै राम्रो आम्दानी गर्दै आएकी छिन्।
हामीले दुई चार पैसो सहकारीमा बचत गर्दाखेरि पनि श्रीमानको भर पर्नु पर्थ्यो, माग्न पर्थ्यो हैन। बच्चाहरूलाई स्कुल जाँदाखेरि भाडा ल दिनुहोस् त भन्न पर्थ्यो भने आफ्नो खल्तीबाट झिकेर दिन पाइयो। परिवारको जीवन स्तर उकास्नलाई पनि श्रीमानको मात्रै भर पर्नु परेन, आफूले आफ्नो खल्तीबाट पनि निकालेर दिन सक्ने भइयो। आफूले दुई चार पैसा बचत गर्न पनि सफल भइयो। त्यसैबाट सिएलसीबाटै खोलेको हाम्रो तिप्रेकोट सामुदायिक कृषि सहकारी छ। त्यसमा हामी लगभग 1 लाखको सेयर धनी भएका छौँ। कृषिबाटै उत्पादन गरेर त्यसैमा बचत गरेर भएका हौँ।
सामुदायिक सिकाई केन्द्रले प्रदान गरेको विभिन्न तालिमहरू, बिउ पुँजी, आवश्यक उपकरणबाट धेरै महिलाहरू स्वरोजगार बन्दै आएका छन्। विक्रम सम्वत 2059 सालमा स्थापना भएको श्री बहुउद्देश्य सामुदायिक सिकाई केन्द्रले समुदायका लक्षित वर्गलाई आर्थिक रूपमा सक्षम बनाएको छ।
हामीले अनौपचारिक शिक्षाका क्षेत्रमा, आय आर्जनका क्षेत्रमा, सिप विकासका क्षेत्रमा, नेतृत्व विकासका क्षेत्रमा, बहस पैरवी गर्ने क्षेत्रमा, महिला हक अधिकारका क्षेत्रमा विभिन्न समयमा विभिन्न किसिमका तालिमहरू सञ्चालन गरेर अगुवाई गर्ने काम गरिरहेका छौँ। र यसले करिब 1003 जना सदस्यहरूलाई आबद्ध गरेर विभिन्न समूहहरू निर्माण गरेको छ। 100 भन्दा बढी समूहहरू हामीले निर्माण गरेका छौँ र ती समूहहरूमा आय आर्जन समूह, सांस्कृतिक समूह लगायत किशोर किशोरी समूह, यसरी विभिन्न समूहहरू गठन गरेर उहाँहरूलाई तालिम दिने, कृषि सम्बन्धी तालिम दिने, सिलाइ कटाई सम्बन्धी तालिम दिने, बाख्रा पालन सम्बन्धी तालिम दिने, पशु व्यवसाय सम्बन्धी तालिम दिने र उहाँहरूलाई आय आर्जन र रोजगार स्वनिर्भर बनाउने कार्यक्रमतिर हामीले धेरै कार्यक्रमहरू गरेका छौँ।
अप्सरा तिमसिना अहिले आलु खेती र लसुन खेतीमा व्यस्त छिन्। उनी जस्तै धेरै महिलाहरू आय आर्जनमा व्यस्त छन्। यसले उनीहरूको आर्थिक रूपमा सक्षम त बनाएको छ नै, साथै आत्मसम्मान पनि बढेको छ।
सिएलसी संस्था शिक्षा अन्तर्गतको संस्था भए पनि यसले चाहिँ सबभन्दा मेन कुरो कृषितिर चाहिँ यसले चाहिँ ध्यान दिएर हामीहरूलाई त्यही 72 73 70 72तिर हामीलाई यो सिएलसी संस्थाले विभिन्न आय आर्जन समूह गठन गरेर आय आर्जन समूह गरेर बिउ पुँजीको रूपमा थोरै रकम प्रदान गरेको यो असाध्यै सराहनीय लागेको छ मलाई। किनभने शिक्षा क्षेत्रले पनि कृषिलाई हेरेको छ, कृषिलाई पनि ध्यान दिएको छ भन्ने कुरा चाहिँ मैले यो हाम्रो तरकारी खेतीबाट पनि यहाँ चाहिँ अब हेरेरै तपाईँहरूले थाहा पाउनुहुनेछ। र थोरै बिउ पुँजीको रूपमा दिएर त्यसलाई मोल बिउ किन्नको लागि हामीले चाहिँ त्यो रकम युज गऱ्यौँ होइन। अनि त्यसैबाट बढ्दै बढ्दै गएर आज हामी व्यावसायिक किसान बन्न सफल भएका छौँ। र विभिन्न आय आर्जन समूह चाहिँ यो हेम्जाभरि आय आर्जन समूह चाहिँ धेरै नै गठन भएर यसको उपलब्धि कसैले सिलाइ बुनाइमा आफ्नो काम गर्नुभएको छ, कसैले कृषितिर लाग्नुभएको छ। यसरी विभिन्न कृषि औजारहरू, प्लास्टिक स्प्रेयरहरू दिएर पनि सबैले चाहिँ यस आय आर्जन समूहको चाहिँ उपलब्धि लिनुभएको छ।
एकदम यो पसल सञ्चालन गरेबाट मेरो जीविकोपार्जनमा धेरै नै परिवर्तन लिएर आएको छ। यो पसलले गर्दा नै मैले छोराछोरीलाई श्रीमान वैदेशिक रोजगारमा भए पनि उहाँको पैसालाई चाहिँ सदुपयोग गरेर यो पसलले नै मेरो छोराछोरी दुइटै पढाउन पनि साथ भयो र मेरो छोरा यही पसल अन्तर्गत नै कृषिमा राम्रो हुँदो रहेछ भनेर म आफूले भेटनरी डक्टर पढाउँदैछु मेरो छोरालाई रामपुर कृषि उसमा के अरे। अनि यो पसलले नै छोराले नेपाल टपर गरेर उसले चाहिँ कृषिमा चाहिँ जे जे भए पनि देशमा चाहिँ कृषिमा चाहिँ राम्रो रोजगार छ है भनेर लाएर मलाई चाहिँ के अरे रासायनिक मल चाहिँ आफ्नो स्वास्थ्यलाई पनि असर गर्छ भन्ने तालले र नेपाल सरकारले चाहिँ सकेसम्म रासायनिक मललाई चाहिँ घटाउने भन्ने उद्देश्यले नै मैले यसमा रासायनिक मल राखेँ।
म चाहिँ यो कृषि बहुउद्देशीय जुन अहिलेको एमएसटिओ छ नि, त्यसको कृषिमा चाहिँ आबद्ध थिएँ। त्यही कारणले चाहिँ त्यसको अहिले सहकारी तिब्रीकोट छ। अनि सुरुमा हामी चाहिँ महिलाहरूको मात्रै बचत सहकारी भएको हुनाले 5,000बाट सुरु गरेका हौँ। अनि 5,000बाट गर्दै बढाउँदै बढाउँदै गरेर अहिले 75,000सम्म पुग्यो हो। र हामी चाहिँ सही लायो भने 2 लाख रुपियाँसम्म हामीले चाहिँ सदस्य भएर सही लगाइदियो सदस्यले भने 2 लाख ऋण पाउने बिना धितो। त्यही 2 लाख रुपियाँ ल्याएर अनि हामीले किस्ता किस्ता तिर्न सजिलो भएको हुनाले त्यो पैसाले खेतीमा र अनि गाई पालन वस्तु अरू भैँसी, अरू बेला त भैँसी पनि किनिन्थ्यो, अहिले गाई किनियो हो। मैले 2 लाख ऋण लिएछु। अनि 2 लाख ऋण लिएपछि खेतीपाती अब यही गाई बस्तुमा र अब अरू खर्च पनि त्यही 2 लाखभित्रले गरिन्छ। गरेपछि अनि खेतीबाट दुधबाट अनि आफ्नो आम्दानी बनाएर अनि किस्ता किस्ता तिरेर चुक्ता गरिन्छ।
यस सामुदायिक सिकाइ केन्द्रको अगुवाईमा आर्थिक वर्ष 2069-70 मा कास्की जिल्लाको त्यति बेलाको हेम्जा गाउँ विकास समितिलाई साक्षर बनाउन सफल भएको थियो भने यस क्षेत्रलाई खुल्ला दिशामुक्त घोषणा गर्न समेत सफल भएको थियो। सामुदायिक केन्द्रको अर्को विशेषता भनेको हेम्जा बाल विकास केन्द्र हो, जसमा विपन्न दलित समुदायका बालबालिकालाई शिक्षा, स्वास्थ्य, पोषणयुक्त खाना लगायतका सुविधाहरू प्रदान गरी बालबालिकालाई संस्कारयुक्त शिक्षा प्रदान गर्दै आएको छ।
बिहानमा आएर एकछिन 10 बजे आउँछौँ र हामी एकछिन खेलाउँछौँ। खेलाएर अनि तपाईँको प्रार्थना गर्छौँ एकछिन। अनि एकछिनपछि प्रार्थना गरेपछि गीतहरू, बालगीतहरू सिकाउँछौँ। अनि बालगीत सिकाएपछि अनि एकछिन चाहिँ हाजिरहरू गर्छौँ। हाजिर गरेपछि अनि के अरे एकछिन अनि लेखाउँछौँ, होमवर्क के अरे लेखाउँछौँ। लेखाएपछि अनि कापी होमवर्कहरू गराउँछौँ। अनि घर जाने होमवर्कहरू दिन्छौँ। अनि त्यसपछि अनि एकछिन लेखाएपछि अनि आधी घन्टा जति सुताउँछौँ। अनि 1 बजेबाट 2 बजीसम्म, अनि 2 बजे उठाएर खाजा खुवाउँछौँ। खाजा खुवाएर अनि दाँत मजाउँछौँ। अनि दाँत मजाएर मुखसुख धोएर अनि कपडाहरू मिलाएर अनि अभिभावकहरू आउनुहुन्छ अनि हामी घरमा पठाइदिन्छौँ।
बाल विकासका लागि आवश्यक कक्षा कोठा, खेल सामग्री, निशुल्क खाजा लगायतको सुविधाका कारण अभिभावकहरू पनि दङ्ग छन्।
सर पहिलाको भन्दा धेरै सुधार आएको छ। अनि जे होस् उसको ऊ अब बोल्न लेख्न चाहिँ सक्दैन, खासै त्यस्तो बेला पनि भएन। उसलाई मैले स्कुलमा ल्याउने बानी पारेको छ। अनि जे होस् एकदम पहिला चाहिँ एकदम कस्तो भनेपछि अब खानाहरू नखाने त्यस्तो थियो, अहिले यहाँ आएर खाना टाइम टाइममा दुई टाइम खुवाइदिनुहुन्छ। त्यसमा नि धेरै सुधार आएको। घरमा चाहिँ खानै नखाइदिने वास्तै नगरेको जस्तै गरिदिन्थ्यो बच्चाले। अनि जे होस् अहिले चाहिँ राम्रै भयो।
त्यही पढाउनेदेखि लिएर हरेक खाना अनि बस्न यताउति हेरविचारहरू गरिराख्नु भएको। जे होस् राम्रो नै हो भनौँ।
बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्र र पोखरा महानगरपालिकाको समन्वयमा समाजलाई स्वरोजगार, बचत, साक्षर लगायत विभिन्न गतिविधिहरूमा सक्रिय बनाउने कार्य भइरहेको छ।
सामुदायिक सिकाइ केन्द्रले अनौपचारिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेको छ विशेष गरी होइन। र यसले त्यति बेला साबिक हेम्जा गाविस हुँदाखेरि पूर्ण साक्षरताको गाविस घोषणा गर्ने समेतको काममा चाहिँ अगुवाई गरेर काम गरेको सन्दर्भ म जोड्न चाहन्छु यहाँनिर। यसका अतिरिक्त सामुदायिक सिकाइ केन्द्रले सिपमूलक कार्यक्रमहरू होइन, क्षमता विकासका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। विशेष गरी यो क्षेत्रमा भएका युवा महिलाहरूलाई लक्षित गरेर यस किसिमको कार्यक्रमहरू अगाडि बढाउँदै आइरहेको छ। र विशेष गरी आय आर्जनको क्षेत्रमा होइन, झन्डै 103 भन्दा बढी समूहहरू गठन गरेर आय आर्जनको क्षेत्रमा पनि सामुदायिक सेवा केन्द्रले कामहरू कार्यक्रमहरू अगाडि बढाउँदै आएको छ। र केही महिना यही महिनामा पनि हामी वडासँग समन्वय गरेर यो महिलाहरूको बिचमा अचार बनाउने तालिम अनि यो उद्घोषण तालिम समेत हामी सहकार्य गरेर सम्पन्न गरेका छौँ। यो महत्त्वपूर्ण काममा सिकाइ केन्द्रले हामीसँग समन्वय गर्दै आइरहेको अवस्था छ। शिक्षा महाशाखा, हाम्रो यो स्वास्थ्य के अरे यो पोखरा महानगरपालिकाको शिक्षा महाशाखा र शिक्षा समन्वय इकाइसँग पनि समन्वय गरेको अवस्था छ। अहिले सामुदायिक सिकाइ केन्द्रमा झन्डै 20 जनाभन्दा बढी बालबालिकाहरू जो लक्षित समुदायका होइन, दलित समुदायबाट छन् विशेष गरी तिनीहरू उहाँ त्यो बच्चाहरू बालबालिकाहरूलाई हेरचाह गर्दै पढाउँदै आइरहेको अवस्था पनि छ।
श्री बहुउद्देश्य सामुदायिक सिकाइ केन्द्रले आफ्नो समुदायमा पुर्याएको योगदान प्रशंसनीय छ, जुन अन्य सामुदायिक सिकाइ केन्द्रका लागि राम्रो सिकाइ स्रोत बन्न सक्छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको अबको खण्डमा हामी सिन्धुली जिल्लाको दुधौली नगरपालिका 9 मा रहेको श्री नमुना माध्यमिक विद्यालय, जहाँ विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षा प्रदान गर्दै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। सिन्धुली जिल्लाको पूर्वी भेगमा रहेको श्री नमुना माध्यमिक विद्यालय लदाभेर यस भेगकै पुरानो सामुदायिक विद्यालय हो। दुधौली नगरपालिका वडा नम्बर 9 मा विक्रम सम्वत 2015 सालमा स्थापना भएको यस विद्यालयमा अहिले आफ्ना विद्यार्थीलाई शिक्षासँगै जीवन उपयोगी सिप सिकाइमा जोड दिइएको छ। विक्रम सम्वत 2073 सालबाट प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत बाली विज्ञान विषयको अनुमति प्राप्त भइसकेपछि विद्यार्थीलाई व्यावसायिक तरकारी खेती, स्याउ खेती लगायतका तालिमहरू दिइएको छ। साथै पढ्दै कमाउँदै कार्यक्रमले पनि विद्यार्थीलाई पढाइमा रुचि जगाउनुका साथै सिप र कमाई दुवै आर्जन गर्ने गरेका छन्।
म खेल पनि खेल्छु, कबड्डी खेलतिर राम्रो। यस विद्यालयबाट म प्रदेशसम्म पुगेको हुँ। यस विद्यालयले वार्षिक परीक्षाहरू हुँदाखेरि मलाई स्कलरसिपको व्यवस्था गरेर राम्रै गरिदिएको छ। राम्रोसँग मलाई अहिलेसम्म खर्च घरबाट त्यति लागेको छैन। थोरै थोरै शुल्कमा, थोरै खर्चमा, बजेटमा म अध्ययन गरिरहेको छु।
फर्स्टमा त यो विद्यालय रोज्नुको कारण मेरो घरदेखि नै एकदमै नजिक छ र यो एकदम नमुना, यो सिन्धुली जिल्लाकै एकदम टप स्कुल हो। एकदम राम्रो पढाइ हुन्छ, सरहरू एकदम फ्रेन्डली हुनुहुन्छ, साथीहरूको त झन् कुरै छैन, एकदम मिल्ने, साथ सपोर्ट गर्ने, एकदम खुसी लाग्यो सबै कुराबाट सुनेर, साथी अरू गाउँहरूबाट पनि सबैजनाको कुराबाट मिलेर म यहाँ आएँ।
यस विद्यालयमा शिक्षकहरू पनि एकदमै मेरो नजरमा एकदमै उत्कृष्ट हुनुहुन्छ। उहाँहरूले सबै विद्यार्थीहरूलाई अब भनौँ न, अब कोही विद्यार्थीको एकदम आफ्नो बुझ्ने क्षमता हाई हुन्छ, कसैको अलिकति कमै हुन्छ। उहाँले विद्यार्थीको आफ्नो क्षमता अनुसार बुझेर उहाँहरूले चाहिँ त्यही अनुसारले सिकाउनुहुन्छ। अनि साथसाथै अब हाम्रो समय मिलेको समयमा साथै कक्षा कक्षा छुट्याएर हाम्रो समय समयमा कम्प्युटर ल्याबमा लाने, साथै साइन्सतर्फको विद्यार्थीहरूलाई साइन्स ल्याबमा लाने, विभिन्न प्रकारका गतिविधिहरू सिकाउने कार्यक्रम चाहिँ यहाँ हुन्छ।
हाल यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। कक्षा 11 र 12 मा शिक्षा, मानविकी, वाणिज्य र व्यवस्थापन विषय पनि सञ्चालनमा रहेको छ। प्रत्येक कक्षा कोठाको शिक्षण सिकाइलाई प्रविधिसँग जोड्नका लागि प्रोजेक्टर, स्मार्ट बोर्ड र स्मार्ट टिभीको प्रयोग गरिएको छ।
नमुना मावि लदावीर भनेको हाम्रो यस कमला खोज क्षेत्रको सबैभन्दा पुरानो विक्रम सम्वत 2015 सालमा स्थापना भएको विद्यालय हो। यो विद्यालयमा प्राविधिक र साधारण धार गरी दुई धारमा पठन पाठन सञ्चालन हुन्छ। प्राविधिक धारतर्फ कक्षा 9बाट 12 सम्मको कृषि विषय बाल विज्ञानमा अध्यापन हुन्छ भने साधारण धारतर्फ अब बाल कक्षादेखि नै कक्षा 12 सम्म विभिन्न विषयहरू जस्तै शिक्षा, विज्ञान अनि मानविकी, वाणिज्य जस्ता विषयहरूमा पठन पाठन हुँदै आएको छ।
बालमैत्री कक्षा कोठा बालबालिकालाई पाठ्यक्रमको शिक्षालाई रुचिकर बनाउन स्मार्ट टिभी र विभिन्न स्थानीय सामग्रीको प्रयोग मार्फत सिकाइन्छ। खेल्नका लागि पर्याप्त खेल सामग्रीले पनि बालबालिकालाई विद्यालयमा आकर्षित गरेको छ। विद्यालयमा बालविकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिवा खाजाको समेत व्यवस्था गरिएको छ। विद्यालयले शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि प्रत्येक शिक्षकलाई एक ल्यापटपको व्यवस्था गरेको छ, जसको प्रयोगबाट शिक्षण सामग्री विद्यार्थीको सिकाइलाई सरल र उपलब्धिमूलक बनाएको छ। बाल मनोभावनालाई बुझेर मित्रवत व्यवहार र अन्तर्क्रियात्मक शैलीको प्रयोगबाट विद्यार्थीहरूको अध्ययनमा थप रुचि बढेको छ। शान्त हरियाली विद्यालय परिसर, विद्यालय आवत जावतका लागि विद्यालय बस, प्रयोगात्मक सिकाइका लागि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला, शारीरिक र आत्मविश्वास बढाउन विभिन्न खेलकुदमा विद्यार्थीहरूको सहभागिता, प्राथमिक उपचारका लागि विद्यालय नर्सको व्यवस्था विद्यालयले गरेको छ।
यहाँ चाहिँ सामान्यतया प्राथमिक स्वास्थ्य चाहिँ हामी विद्यालयहरूलाई प्रदान गर्दैछौँ। अनि जस्तै अब उनीहरूलाई टाउको दुखेर आउने भयो अथवा मेन्सुरल हाइजिन सम्बन्धी अथवा चाहिँ महिनावारीको कुनै समस्याहरूदेखि लिएर प्याड वितरणदेखि लिएर सबै कार्यक्रमहरू चाहिँ यहाँ म गर्दै आएको छु।
विद्यार्थीको भविष्यलाई सही वातावरण प्रदान गर्नुपर्नेमा विद्यालयले जोड दिएको छ। समय समयमा हुने शिक्षक छलफल बैठकले पनि शिक्षण सिकाई उपलब्धिमूलक बन्दै गएको छ।
यस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, शिक्षक र विद्यालय प्रशासनको संयुक्त प्रयासबाट विद्यालयलाई आज नमुना विद्यालय बनाउन सम्भव भएको विद्यालयले जनाएको छ। यसका लागि स्थानीय तहको समेत सहयोग रहेको छ।
यो हाम्रो दुधौली नगरपालिका वडा नम्बर 9 को अब नमुना माध्यमिक विद्यालय हो। यो विद्यालय चाहिँ अब धेरै परापूर्वकालदेखि चाहिँ अब यहाँका चाहिँ अब पब्लिकलाई, जनतालाई चाहिँ पठन पाठन शिक्षामा चाहिँ ठुलो योगदान गरेको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब वडाले अब हाम्रो वडामा चाहिँ अब त्यो नमुना माध्यमिक विद्यालयलाई चाहिँ अब भौतिक रूपमा पनि अब सहयोग गरेको छ। अब त्यसमा चाहिँ अब विद्यालयबाट चाहिँ अब व्यवस्थापन समितिले निर्णय गरे अनुसार चाहिँ हामीले चाहिँ अब वडाले चाहिँ अब यसरी चाहिँ अब सहयोग गर्नु पर्यो भनेर चाहिँ भन्दाखेरि हामीले चाहिँ सहयोग गरेका छौँ।
यहाँ अध्ययनरत विद्यार्थीको शैक्षिक एवं अतिरिक्त क्रियाकलापमा सहभागिता र उपलब्धिमूलक नतिजा हासिल गर्दै आइरहेको पाइन्छ। विद्यालयले प्रदान गरेको गुणस्तरीय शिक्षा, जीवनोपयोगी सिपले अध्ययनरत विद्यार्थी र अभिभावकको मन जित्न सफल भएको छ। विद्यालयले प्रदान गरेका शैक्षिक सफलता र शैक्षिक वातावरणकै कारण विद्यालय अहिले सिन्धुली जिल्लामा नमुना सामुदायिक विद्यालयको रूपमा आफूलाई साबित गरिसकेको छ, जुन विद्यालयको उच्च उपलब्धि हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न सामुदायिक विद्यालय र सामुदायिक सिकाइ केन्द्रको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।